के अरे त टेलिफोन महसुल दर अनुसार 3 मिनटको एक कलका दरले हिसाब हुन्छ। भनेको प्रत्येक 3 मिनट हुने बित्तिकै के हिसाब गरेर पठाउने भयो, एक कल भनेर हिसाब गर्ने भयो। र प्रति कलको 5.50 लाग्छ, प्रति कलको 5.50 लाग्छ। एकजना मानिसले केही समय फोन गरेर 10 मिनट के 10% टेलिफोन सेवा शुल्क टिएससी टेलिफोन सर्भिस चार्ज र 13% मूल्य अभिवृद्धि कर भ्याट भ्यालु एडेड ट्याक्स सहितको जम्मा रु 273.46 टेलिफोन शुल्क तिरेछ भने सो मानिसले कति मिनट फोन गरेको रहेछ, कति मिनट फोन गरेछ रे, यहाँ कति मिनट फोन गरेछ भन्ने कुरा छ। कसरी पत्ता लगाउने हेर्नुहोस्, यहाँ पत्ता लगाउने कसरी रहेछ त, विचार गरौँ। सुरुमा यहाँ भनेर लेखौँ, सल्भै गरौँ न, सल्भ गरेपछि कुरो बुझिन्छ। सुरुमा यहाँ अब यो 3 मिनटको दरले एक कल हुन्छ भनेपछि पहिला त कल सङ्ख्या चाहियो नि त। जम्मा कल सङ्ख्या is equals to x मानु भन्ने, जम्मा कल सङ्ख्या is equals to x मानु, जम्मा कल सङ्ख्या एक्स मानु भनेपछि एक्स कलको जम्मा शुल्क, एक्स कलको जम्मा शुल्क प्रति कलको कति शुल्क लाग्छ रे, प्रति कलको रु 5.50 का दरले हिसाब हुन्छ, रु 5.50। अब के भन्छौँ त, यो टिएससी र भ्याट बाहेकको जम्मा शुल्क आयो, एक्स कलको जम्मा शुल्क is equals to यति इन्टु एक्स गर्यो, गर्दा 5.5 एक्स भयो। यो टिएससी र भ्याट जोड्नुभन्दा पहिलेको शुल्क हो यो। अब यसैमा टिएससी जोड्ने, कति टिएससी जोड्नुपर्ने यसमा ल भन्नुहोस् त, 10%, 10% टिएससी सहितको जम्मा शुल्क भनेर निकाल्ने। 10% टिएससी भन्नाले टेलिफोन सर्भिस चार्ज, 10% टिएससी सहितको जम्मा शुल्क भनेर निकालौँ। जम्मा शुल्क is equals to 5.5x plus 5.5x को कति प्रतिशत जोड्नु पर्ने छ, 10% सेवा शुल्क जोड्नु छ। अब यहाँनिर त्यो प्रतिशत हटाउनु पर्ने छ, 5.5x plus 5.5x into 10% हट्नलाई 100ले भाग, 5.5x plus त्यसले हामीलाई कति बनाउँछ, 5.5 इन्टु 10 भागा 100, 5.5 इन्टु 10 भागा 100 गरौँ। यो गर्दा कहाँ गयो त, यो गर्दा हामीलाई 0.55x, 0.55x र त्यो जोड्दा प्लस 5.5 जोड्दा हामीलाई 6.05x, 6.0। अब यसमा के गर्ने त, यसमा 13% भ्याट जोड्ने। अनि प्रश्न अनुसार भनेर कनेक्सन गरौँ न। प्रश्न अनुसार के भन्छ प्रश्नले, प्रश्न अनुसार 13% भ्याट सहितको जम्मा शुल्क, 13% भ्याट सहितको जम्मा शुल्क, 13% भ्याट सहितको जम्मा शुल्क कति दिएको छ त्यो लेखौँ। 13% भ्याट सहितको जम्मा शुल्क is equals to रु 273.4 छ, रु 273.46, 273.46। यो भनेको चाहिँ कसरी हो त, अब यो भनेको चाहिँ यो 6.05x मा 6.05x plus 6.05x को 13% जोडेपछि 273.46 भएको हो यो। यहाँनिर अब साझा लिए पनि भयो, सजिलो होला अलिकति, नलिए पनि हुन्छ, साझा लिनु पनि पर्दैन, नलिने भने 6.05x plus 6.05x को भन्या गुणन गरियो, प्रतिशत हट्न 100ले भाग, त्यति गर्दा 273.46 भन्ने भयो। त्यसपछि गएर 6.05 वटा एक्स प्लस यसले कति दिँदो रहेछ हेरौँ, 6.05, 6.05 हेर्नुहोस् है, 6.05 इन्टु 13 अनि भागा 100 पनि गर्नु छ, 0.7865, यो सबै लेख्नु पर्यो, भए जति सबै लेख्नु पर्यो। Is equals to 273.46 भन्ने भयो। त्यसपछि यो जोडौँ, कति आउँछ? प्लस 6.05, 6.8365, 6 पोइन्ट यो जोड्दा 6.8365वटा एक्स भयो, is equals to 273.46। अब भागमा लग्ने त्यसलाई 273.46 भागामा यति लग्ने, 6.8365 भागमा लग्ने। र यसले हामीलाई कति दिन्छ? 273.46 भागा 6.8365, यो गर्दा 40 दियो। यो एक्स बराबर 40 पत्ता लागेको, 40 कल भन्ने पत्ता लाग्यो। कति कल? 40 कल। तर प्रश्नले त्यति मात्रै मागेको छैन हामीलाई। प्रश्नले के मागेको छ? कति मिनट फोन गरेको रहेछ भनेर भनेको छ। अब त के हो त? 3 मिनटको एक कल, 3 मिनटको एक कल भनेको छ। यहाँ एक कल बराबर 3 मिनट, एक कल बराबर 3 मिनट। तर यो मान्छेले कति कल फोन गरेछ त? 40 कल गरेको रहेछ। एक कल भने त्यति 3 मिनट, 40 कल भनेको 3 इन्टु 40 मिनट भनेको हामीलाई कति पत्ता लाग्यो त? 120 मिनट, 120 मिनट। र निष्कर्षमा लेखिन्छ देयरफोर सो मानिसले जम्मा 120 मिनट फोन गरेको रहेछ। सो मानिसले जम्मा 120 मिनट फोन गरेको रहेछ, जम्मा 120 मिनट फोन गरेको रहेछ। यो पत्ता लगाउनु भएको थियो पक्कै पनि है, मिलाउनु भएको थियो नि यसको एन्सर कि मिलेको थिएन? मिलेको थियो है, यसको निकाल्नु भएको थियो एन्सर पक्कै पनि। नेट कमजोर भयो भन्नुहुन्छ हो र? त्यस्तो त छैन होला जस्तो लाग्छ त। अघिको क्वाड्राटिक इक्वेसन गरेको, ल ठिक छ, क्वाड्राटिक गरे पनि भयो योभन्दा अघिल्लोको। एक्जाममा जेनरल क्यालकुलेटर लग्ने, सामान्य क्यालकुलेटर लग्ने है सकेसम्म। एक्जाममा कस्तो क्यालकुलेटर लग्ने भन्नुहुन्छ, सकेसम्म सामान्य क्यालकुलेटर लग्ने है त। मधुरो आइरहेछ अरे हो र, कसरी मधुरो आयो त? जम्मा कल सङ्ख्या एक्स मानेपछि एक्स कलको जम्मा शुल्क रु 5.50 का दरले इन्टु एक्स कल 5.5 एक्स भयो। 10% टिएससी सहितको जम्मा शुल्क त्यो प्लस त्यसैको 10% जोडियो, 0.55 जोडेपछि यति आयो। प्रश्नअनुसार 13% भ्याट सहितको जम्मा शुल्क त्यति भनेको यो प्लस यसैको 13% जोडेर त्यति भयो। प्रतिशत हटायौँ, जोड्दा यति भयो। यसलाई भागमा लग्यो, 40 कल रहेछ, टोटल कल सङ्ख्या 40 रहेछ। एक कलमा 3 मिनट, 3 मिनट, एक कल भनेको 3 मिनट, 40 कल भनेको इन्टु 40, एक कल इन्टु 40 गर्दा 120 मिनट भनेर पत्ता लाग्यो। यो पनि भयो। यहाँ कति मिनट फोन गरेको रहेछ भनेको हुनाले मिनटमा निकालेको। कति घन्टा भनेको थियो, 2 घन्टा भइहाल्थ्यो यहाँ।